हेलो नमस्ते, सेवा मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले यहाँ पार्कबाट सुरु गरेँ, पार्कबाट भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियो यहाँबाट म देखाउँदै अगाडि बढ्नेछु। र मेरो भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको पनि नयाँ च्यानल छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, ताकि म पनि तपाईँहरूलाई सपोर्ट गर्न सकौँ। अनि जति पनि मलाई मेरो भिडियोमा सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुहुने मित्रहरूले मेरो भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला भन्दै भिडियो यहाँदेखि सुरु गरेँ साथीहरू। यहाँ चाहिँ फुलको गेट बनाउँदै गरेको, बन्दै गरेको म भिडियोदेखि सुरु गर्छु है त। यहाँनिर चाहिँ फुलको चाहिँ गेट बन्दैछ। यो चाहिँ जबरजस्ती बनाउँदै गरेको एकदम राम्रो छ। यो यही बोट यो यतापट्टिको चाहिँ सेतो कलरको छ भने उतापट्टि चाहिँ रातो पहेँलो कलरको छ। यहाँ चाहिँ स्पेसल यस्तो दामी मुनि छिर्न सकिन्छ है। यतापट्टि लगेर यहाँनिर डोरीले बाँधेर जबरजस्ती गेट जस्तो बनाउँदै गरेको छ। यस्तो दामी छ। माथि चाहिँ यसरी ठिक्क मान्छे छिर्ने मात्रै राखेको छ। त्यो चाहिँ अब मेरै लेभलको मात्रै यसरी छिर्छ होइन, अरू लेभलको मभन्दा अग्लोहरूलाई निहुरिनै पर्छ। यस्तो छ। ब्याग जाउँ, ब्यागमा पनि यसरी मजाले छिरिन्छ है। यसरी छिरिन्छ। यो चाहिँ दामी बन्दै गरेको गेट चाहिँ यो यस्तो छ। यतापट्टि घुमाएर फेरि उतापट्टि देखाइदियो। यहाँनिर चाहिँ केटा केटी खेल्ने पार्कहरू पनि छ। शीतल पछि गर्मीको बेला शीतलमा एकदम मजाले घाम एक रत्ती नै छिर्दैन यस्तो ठाउँमा। यहाँनिर बर्खाको बेला शीतल खाँदै खेल्ने ठाउँ पनि छ। यो चाहिँ केटाकेटीको लागि पार्क बनाएको हो। अनि यहाँनिर मुनितिर खोलो छ। यो चाहिँ भौडी खोलो, यसलाई चाहिँ सेफ्टी यसरी गरिएको छ, दिएको छ है। यसरी लडेर जान्छ भनेर, मान्छे लड्छ पस्छ भनेर यसरी गरिएको छ। यहाँनिर यस्तो छ साथीहरू। बर्खाको बेलामा यसरी मजाले शीतल खाँदै रमाइलो गर्न मिल्ने ठाउँ देखिहाल्नुभयो साथीहरू। र यहाँदेखि भिडियो मैले सुरु गरेँ साथीहरू। र आजको भिडियो यस्तै यस्तै आउनेछ साथीहरू, यहाँको दृश्यहरू है। अनि यहाँनिर त बनाइएको छ। यहाँ पानी पनि थोरै मात्रै रहेछ। अनि यता मासतिर पनि छ, उँभो चाहिँ गएन साथीहरू है। ल हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो हुन्छ है त।
भाइहरू काठमाडौँ जानु हो कि हो?
साथीहरू त्यहाँ छेउमा बसेर भिडियो लिएको, गाना बज्दै थियो र अलि माथि आएको कुकुरले चाहिँ उसको पेट पाल्न एकदम जानेको छ, सिपालु छ। यहाँ मासु पसल मुनतिर बसेर पुरा भुक्छ, सङ्केत गरेको होला मासुले भनेर। फेरि गाना बज्दैछ त्यसका बादे। ल यहाँ चाहिँ पानमा र टेम्पो स्ट्यान्डको साथीहरू गफ गर्दै रमाइलो गर्दैछन्।
बहनी गरेर
के छ हौ साथी, बहनी गरियो त घच्याक्कै, घच्याक्कै बहनी गरियो त।
बहनी नै भएको छैन हजुर हाम्रो त।
अनि के छ हाम्रो तक्लु त हेरौँ न हौ, यसो छामुक न हौ, के साह्रो भागेको।
तल तेल खुल्ला छ।
खुल्लै छ होइन होला, मान्छे इमान्दारै देखिन्छ।
10 बजीसम्म त इमान्दारै छु, 10 बजी
भनेपछि चोरै रहेछ होइन। हाम्रो कमल साथीलाई चाहिँ ट्राफिकले, ए ट्राफिक अरे सशस्त्रले गाडी नकुदाइदिनु भन्यो अरे। भोलि हो नि त नि खास त होइन।
अब काँकरभिट्टा जाने नि, काँकरभिट्टा जाने मान्छे पेसेन्जर खोज्दै खोज्दै जाने।
अब के गर्ने, जाने कि नजाने? त्यही त नि। ल हाम्रो धरानको माछा भौरीमा चाहिँ माछा यसरी पाइन्छ र माछा भौरी भनेकै साथीहरू।
जिउँदो मरेको सबै पाइन्छ। यहाँ उफ्रिँदैछ। मामा चाहिँ कहाँ जानुभयो खै? तल्लोपट्टि चाहिँ हो। ए हो र? कुन मछली हो यो?
तपाईँ पनि भाइरल हुनु आउनु भयो क्या हो?
होइन, खिचिराखौँ भनेर क्या।
ए
यो मछलीको चाहिँ नाम के हो?
यो रहु हो, यो पम्पलेट हो।
पम्पलेट। यसको चाहिँ बढी काँडा हुन्छ होइन?
काँडा हुँदैन।
हो र?
415 हुन्छ, 400 नै दिनु।
त्यो भएर भिडियोमा हाल्नु पऱ्यो भनेर क्या।
तपाईँको ढाकीको भाग चाहिँ कति हुन्छ?
यो सानोको चाहिँ नाम?
50 ग्राम बढी चाहिँ।
सानो रेवा।
रेवा।
मेरो यहाँ हिसाबमा तपाईँको भने जति निस्केकै छैन।
तपाईँ जोड्नु न हौ यहाँ।
यो र ऊ त्यो एउटै खाले होइन?
भागै निस्केको छैन तपाईँले।
होइन, त्यो र त्यो पल्लो।
बङ्गास।
ढाकीको भागै निस्केन दाइ।
ल, तपाईँको पनि यहाँ देखाइराखौँ न।
यहाँ सुन्नु न, कतिको पैसा लियो तपाईँलाई? 2 किलो एक पाउ घुमाएँ, 150 ग्राम छ ढाकी। अनि 2 किलो 350 ग्राम भएन तपाईँको 700 लाएर दिएको हुन्छ त दाजु, पिस
ढाकीको भाग दाइ हामीले हालिदिन्छौँ, त्यस्तो गर्दैन।
बुझाएर दिनु है दिँदाखेरि।
तल काटेर यो दाइ ढाकीको भाग भनेर हालिदिएर त्यत्रो देखाइदिएको होइन।
यो सबै ठाडो लाइन माछाको लाइन हो। माथि माथिसम्म यसको लाइनहरू छ,
मेरो पनि सक्यो त, मेरो पनि 1500।
उफ्रिँदैछ। यता तल्लोपट्टि चाहिँ सुँगुरको मासु। भन्न त पाएँ नि, देखाउनु पाएँ नि त। यहाँ माछा झर्दैछ अझै। यो गाडीले माछा लिएर आएछ। माछा लिएर आएछ। भिडियोलाई जहिले पनि अन्तिम रूप दिँदिनँ है, र आज चाहिँ भिडियो अलिक छोटो भएको कारणले गर्दाखेरि भिडियोलाई अन्तिम रूप दिँदैछु। र जति पनि मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। र जति पनि मेरो च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ सबैजनाले मलाई माया गरेर सपोर्ट गरिदिनु होला। एउटा नेपालीले अर्को नेपालीलाई सफल भएको देख्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र सपोर्ट गर्नुहोला, भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला। र आजको भिडियो चाहिँ मैले घरैदेखि अन्तिम रूप दिँदैछु र यहाँतिरको मेरो डाँडाकाँडाहरू थोरै देखाउँछु अनि भिडियोलाई म सक्नेछु है त। ल साथीहरू, यहाँनिर चाहिँ तारा दिदीले फुलहरू यसरी मजाले सजाउनु भएको छ। सँगसँगै यहाँनिर एउटा चाहिँ फुलभन्दा नि खोर्सानीको बोट चाहिँ ओइलाएछ, मरेछ, के भएर हो, तातो पानी पऱ्यो कि के भयो, किरा पऱ्यो कि के भयो होइन। र यी मेरो डाँडाकाँडाहरू, मेरो गाउँठाउँको डाँडाकाँडाहरू चाहिँ यस्तो छ। र यस्तो दृश्यहरू पनि देखाउनु मन लाग्छ है। कहिलेकाहीँ आफ्नो गाउँठाउँको दृश्यहरू देखाउँदा आफूलाई आनन्द लाग्छ। त्यसैले मैले तपाईँहरूलाई यो दृश्यहरू देखाउँदै अब भने म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।